नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट सधैँको आइतबार चाहिँ आज पनि हामी ठिक 8:15 बजे अपाङ्ग आवाज लिएर आइपुगेका छौँ। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा हामी आउँदो आम निर्वाचनमा अपाङ्ग सम्बन्धी कार्यक्रम चुनावी घोषणा पत्रमा उल्लेख गर्न राष्ट्रिय अपाङ्ग महासंघ नेपालले गत हप्ता आयोजना गरेको अन्तर्क्रिया सम्बन्धी एक रिपोर्ट, दृष्टिविहीन शिक्षक कुमार थापाबारे तयार पारिएको एक सामग्री र अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित स्तम्भ श्रोता सहभागिता पनि रहनेछ। अब सुनौ राष्ट्रिय अपाङ्ग महासंघ नेपालले गत हप्ता आउँदो आम निर्वाचनमा अपाङ्ग सम्बन्धी कार्यक्रम चुनावी घोषणा पत्रमा उल्लेख गर्न आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमको एक रिपोर्ट भूमिकला पौडेलबाट।
गत हप्ता राष्ट्रिय अपाङ्ग महासंघले सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई एकै ठाउँमा भेला गराएर आगामी निर्वाचनमा अपाङ्ग सम्बन्धी कार्यक्रम चुनावी घोषणामा उल्लेख गरिनुपर्छ भनेर अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। यो अन्तर्क्रिया कार्यक्रममा नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौला, नेकपा एमालेका उदयराज पाण्डे, राप्रपाका सहमहामन्त्री खेमराज पण्डित, मानव अधिकार सामाजिक न्याय मञ्चका निलम शेखर अधिकारी, राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुशील प्याकुरेल, नेपाल सद्भावना पार्टीका प्रवक्ता मुक्तिनाथ मण्डल, नेपाल समता पार्टीका उपाध्यक्ष हस्तबहादुर विश्वकर्मा, राष्ट्रिय महिला आयोगकी अध्यक्ष दुर्गा पोखरेल लगायतका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौला।
र अब अपाङ्गहरू बारेमा नेपाली काङ्ग्रेसको धारणा के हो भन्ने विषयमा अलिकति कुरा राख्न चाहन्छु। निर्वाचनको बेलामा मात्र यस विषयमा सोच्ने विषय होइन, सदैव सोच्ने विषय हो। राज्यले अनाथ बालबालिका, असहाय महिला, वृद्ध, अपाङ्ग, अशक्तहरूको संरक्षण र उन्नतिको लागि विशेष व्यवस्था गर्नुपर्छ। उनीहरूको शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको अवधारणा अन्तर्गत पर्ने सबै विषयहरूमा विशेष कार्यक्रम ल्याउन सक्नुपर्छ। यो हाम्रो संवैधानिक व्यवस्था पनि हो, यो हाम्रो मान्यता पनि हो। अपाङ्गहरूलाई विगत 12 वर्षमा जसरी राजनीतिक दलहरूले विशेष व्यवस्था र विशेष कार्यक्रमका साथ अगाडि बढाउनु पर्दथ्यो, उनीहरूलाई संरक्षण दिने दिशामा, उनीहरूलाई उन्नतिको दिशामा, उनीहरूको स्वास्थ्य, शिक्षा र सामाजिक अवधारणाका, सामाजिक सुरक्षाको अवधारणाका दिशामा त्यस क्षेत्रमा खासै सफलता प्राप्त गर्न नसकेको विषय पक्का हो। यसमा हिचकिचाउनु पर्ने कुनै अवस्था छैन। म यति नै भन्नु, तपाईँहरूको बिचमा अहिले नेपाली काङ्ग्रेसले चुनाव सम्बन्धी कुनै घोषणापत्र, कुनै नीति कार्यक्रम बनाउन सुरुवात पनि गरेको छैन, थालेको पनि छैन। हामी त देशको विद्यमान परिस्थिति अत्यन्त कालीलागु छ। तपाईँहरूको धारणा के छ? तपाईँहरूले विस्तृत अध्ययन गरेर नेपाली काङ्ग्रेसलाई एउटा तपाईँहरूले प्रस्ताव पठाउनु भयो भने त्यसलाई हामी अत्यन्त गहिरो अध्ययन गर्नेछौँ र सम्मानका साथ तपाईँहरूका विचारलाई हामी हाम्रो नीतिमा, हाम्रो कार्यक्रममा ग्रहण गर्नेछौँ।
राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुशील प्याकुरेलले अपाङ्गहरूका लागि सुविधायुक्त वातावरण बनाउन हालसम्म कुनै पनि राजनैतिक दलले सोचाइ नराखेको आरोप लगाउनुभयो। साथै उहाँले सरकार र राजनैतिक दलले अपाङ्गहरूका लागि संविधान प्रदत्त अधिकार उपलब्ध गराउन ढिला भइसकेको हुँदा तत्काल काम गर्नुपर्ने सुझाव दिनुभयो।
अपाङ्गहरूप्रतिको दृष्टिकोण के छ भने दयाको दृष्टिकोण छ। मैले अघि पनि भने यो अधिकारको कुरा हो। त्यसले अहिलेको स्थितिमा चाहिँ के भइरहेको छ भने मलाई लाग्दछ यो अपाङ्ग सम्बन्धी कुराहरू गर्दाखेरि अघि अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि चाहिँ यो एउटा राजनीतिक दलहरूले अरूले चाहिँ गर्न नपर्ने, भोलि संसदमा उनीहरूले यो कुरा उठाउन नपर्ने, मेरो घोषणापत्रमा भएन भन्दैमा होइन, यो त आम नीति हुनुपर्छ। र सम्पूर्ण राजनीतिक दलहरू आज हाम्रो देशमा समस्या आएको के भने विभिन्न राष्ट्रिय समस्याहरूमा राजनीतिक दलहरूको बीचमा एउटा राष्ट्रिय सहमति, राष्ट्रिय समस्याहरूमा राष्ट्रिय सहमति भइसकेको छ। त्यही कारणले हो कि अपाङ्ग।
पनि यसै कुरा गर्नु, त्यसरी चाहिँ एउटा हाम्रो यो नीति हुन्छ भनेर सामूहिक नीति बन्नुपर्छ भन्ने मलाई लाग्छ।
राप्रपाका नेता खेमराज पण्डितले पार्टीप्रति प्रतिबद्ध अपाङ्गलाई निर्वाचनमा टिकट दिन कुनै अप्ठ्यारो नपर्ने कुरा बताउनुभयो।
यसको अर्थ यो होइन कि चाहिँ अपाङ्गहरू एउटा निर्णायक थलोमा, एउटा कार्यकारिणीमा एउटा मन्त्री र प्रधानमन्त्री हुनु हुँदैन भन्ने भनाइ होइन। त्यो भनाइको तात्पर्यले मैले भनेको होइन, किनभने राजनीतिक दल भनेको विचार र आस्थाबाट स्थापित हुने भएको नाताले अपाङ्ग महासंघभित्र सबै भावना र विचार अटाउने थलो भएको हुनाले सबै अपाङ्गलाई कुनै राजनीतिक दलमा आबद्ध हुने सम्भव नभएको हुनाले मैले त्यस्तो कुरा राखेको हुँ। वास्तवमा यो हरेक दल, राजनीतिक दलले प्राथमिकता दिनुपर्दछ, त्यसमा दुई मत छैन। अपाङ्गलाई बढी प्राथमिकता दिनुपर्दछ। तर सँगसँगै यो पनि कुरा हो कि जहाँसम्म उम्मेदवारीको कुरा छ त्यहाँ त राजनीतिक प्रतिबद्धता पहिलो शर्त हुन्छ।
अब हामी ललितपुर जिल्ला लुबु गाविस वडा नम्बर 8 का दृष्टिविहीन शिक्षक कुमार थापाबारे हाम्रा साथी जगदीश प्रसाद अधिकारीले तयार पार्नुभएको एक सामग्री सुनाउँछौँ।
धेरै कृतिहरू भएका मान्छे पनि होइनन्। उनी चाहिँ अलिकति एक दुईवटा यस्तै सानो सानो एकाङ्कीहरू, त्यसलाई एकाङ्की भन्छन्, यो एउटै हो है। अनि त्यसपछि चाहिँ यो अलिकति कथा र केही कविताहरू छन्। खासै गरी धेरै पुस्तकहरू लेखेका ठुला साहित्यकार चाहिँ होइनन्। अब यिनको बुवा चाहिँ ठुला साहित्यकार हुन्।
लुबुका दृष्टिविहीन कुमार थापा दिनौं ललितपुर लुबु माध्यमिक विद्यालय गएर यसरी नै पढाउनुहुन्छ।
अब बुवाकै प्रभाव पऱ्यो होला साहित्य सिर्जनामा। यिनको बुवाको नाम मोहनदास शर्मा। हामीलाई यति भएपछि उनको खास हामीलाई परिचय चाहिँदैन, त्यति जाँचमा आउने कुरा पनि होइन। हामीले पढ्ने कुरा भनेको खालि हाम्रो एकाङ्की नाटक हामी एउटै हौँ। हिजो हामीले नाटकको रूपमा तिमीहरू दुई रूपले पढ्यौँ। अब यो नाटक जुन छ नि हामी एउटै हौँ, त्यसमा के छ भनेपछि हामी मानिसहरू कति किसिमका छौँ भने कोही महिला छौँ, कोही पुरुष छौँ, अनि कोही चाहिँ छोरा छौँ। ती सबै मान्छे हुन्। किन मान्छे हुन् भने अमेरिकन भए पनि, नेपाली भए पनि, जापानी, चिनिया, भारतीय जो भए पनि, महिला भए पनि, पुरुष भए पनि, बाबु भए पनि, छोरा भए पनि, छोरी भए पनि, जे भए पनि तिनीहरू सबै मान्छे हुन्। किनभने ती सबैको के हुन्छ, छाला हुन्छ, हो सबैको छाला हुन्छ नि। अनि ती सबैको शरीर केले बनेको हुन्छ, मासुले बनेको हुन्छ, हो।
कुमार थापा नेपाली विषयका शिक्षक हुनुहुन्छ। उहाँ शिक्षण पेसामा लाग्नु भएको 9 वर्ष बितिसक्यो। 4 वर्ष यतादेखि भने उहाँ ताचल शिक्षा क्याम्पसमा पनि नेपाली विषयमा पढाउनुहुन्छ। स्वाभाविक रूपले दृष्टिविहीन भएका कारण पढ्नलाई कठिनाई त छँदै थियो, त्यसमाथि पनि आर्थिक स्तर निकै न्यून रहेकोले दृष्टिविहीन कुमार थापाले अनेकौं सङ्घर्ष झेल्नु पर्यो, तर पनि उहाँ पछि पर्नु भएन।
मेरो घरमा म मात्रै 3 वर्षको हुँदा दृष्टिविहीन भएको हुँ, अरू दृष्टिविहीन त होइनन्। पछि टाइफाइडले यस्तो भयो। अब मेरो सफलता यसो कुरा गर्दा मैले एमए एमएड फर्स्ट डिभिजनमा पास गरेको छु। अब मेरो परिवारको कुरा गर्दा आर्थिक हिसाबले हामी धेरै तल्लो स्तरमा रहेका मानिसहरू हौँ, जसले गर्दा आफैले खर्च गरेर सबै व्यवस्था गरेर शैक्षिक व्यवस्थापन गर्न नसकिने मेरो परिवारको वास्तविकता हो। त्यसैले मेरो परिवारमा धेरै पढ्ने म आफै हुँ। अनि अहिले अब म काम गर्छु, त्यस कारणले मलाई त्यो त्यति ठुलो समस्याको रूपमा रहेन।
कुमार थापाको पारिवारिक स्थितिको कुरा गर्ने हो भने उहाँको श्रीमती पनि दृष्टिविहीन नै हुनुहुन्छ। दुई दम्पति बीचमा एक सुपुत्री जन्म भएको छ। छोरीले भने दुवै आँखा देख्छिन्। दुई दम्पति नै दृष्टिविहीन भए पनि उहाँहरूको परिवारमा सौहार्द र न्यानो वातावरण रहेको छ। कुमार थापाको जीवन कुनै आँखा देख्नेहरूको भन्दा कठिन छैन, एकदम सजिलो र सहज किसिमले बितिरहेको छ। त्यसैले त भन्नुहुन्छ कुमार थापा दृष्टिविहीनहरूका लागि अघि बढ्न अवसरको खाँचो छ भनेर।
कुनै पनि कुराको निम्ति प्रेरणा अथवा अवसर पाउनु पर्ने हुन्छ। मैले यो पढ्नका निम्ति अवसर भन्नुपर्छ, मैले प्रेरणा भन्नुभन्दा पनि अवसर भन्नुपर्छ। त्यस बेला मेरो एकजना फुपू हुनुहुन्थ्यो, त्रिपुरेश्वर बस्नुहुन्थ्यो, म त्यहाँ गएको थिएँ र त्यही नै एकजना यो निर्मल शमशेर राणा सम्भवतः त्यस बेला साक्षात्कृत लेभलमा कतै काम गर्नुहुन्थ्यो, उहाँ आइपुग्नुभयो र उहाँले देख्नुभयो, अचानक देख्नुभएको प्रसङ्गमा पनि होइन, यो त सानो केटो रहेछ, यसलाई त पढाउन पाए हुन्थ्यो नि, यसले पढाएको छ कि छैन भन्ने कुरा त्यहाँ चर्चा भयो। पढाएको छैन भनिसकेपछि अनि ऊ आफैले यो त पढ्नुपर्छ, यो त केटाकेटी छ, पढ्ने उमेरको हो भन्ने नाममा मलाई त्यस बेला ल्याबोरेटरीमा त्यहाँ विद्यालयमा राखिदिनु भएको हो। त्योभन्दा पछाडि कहिले पनि मेरो उहाँसँग भेट पनि भएन, चिन्जान पनि छैन। त्यसपछि त्यो ल्याबोरेटरीमा त्यस बेला अब आवासको व्यवस्था थिएन, म त्यहीँ त्रिपुरेश्वरमा फुपूकोमा बस्ने, स्कुल जाने गरेर लगभग 2 क्लासको अन्त्य अन्त्यदेखि म होस्टेल बसेँ, आवासीय रूपमा त्यहीँ बसेँ र त्यहीँबाट एसएलसी पास गरेँ 39 सालमा। त्यसपछि मेरो उच्च शिक्षाको प्रेरणाको कुरा गर्दाखेरि चाहिँ नेपालमा मुख्य गरी यो अब हामी जस्ताको अब आर्थिक समस्या एकातिर ठुलो समस्याको रूपमा रहन्छ। एसएलसी पास गरिसकेपछि पढ्न सक्ने, पढ्नुपर्छ यी मानसिकता मेरो मनभित्र आए पनि आर्थिक हिसाबले धेरै समस्याहरू थियो। तर त्यसका निम्ति चाहिँ मेरो प्रेरणाको स्रोत मैले पढ्नुपर्छ, पढ्यो भने राम्रो गर्न सक्छ, त भोलि पर्सि चाहिँ लेक्चर हुन सक्छ, किन छोड्ने पढाइ बिचमै भनी भनिकन मलाई पटक पटक घचघच्याउने मेरा साथीहरू नै थिए।
विद्यार्थीहरूको बेला कुमार थापा विद्यार्थीमाझ निकै लोकप्रिय र परिचित हुनुहुन्थ्यो। स्वतन्त्र विद्यार्थी युनियनबाट उठेर चुनाव जित्दाको अनुभव उहाँसँग अझै ताजा छ।
म अलि लोकप्रिय विद्यार्थी पनि हो, किनभने म त्यस बेला विद्यार्थी गतिविधिहरूमा सक्रिय हुन्थेँ र मेरो एउटा खुसीको क्षण पनि त्यो बेला नै थियो, किनभने म क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनका चुनावहरूमा म आफू उम्मेदवार हुन्थेँ र म सबभन्दा धेरै भोट ल्याएर म जित्थेँ। यसको अर्थ अनि त्यस बेला मलाई खुसी लाग्थ्यो के भनेपछि हामी पनि त अरूसँग सरै नेतृत्व गर्न सक्दा रहेछौँ, मान्छेले विश्वास गर्दा रहेछन् भन्ने प्रश्न पनि हुन्थ्यो।
दृष्टिविहीनहरूका लागि पढ्न ब्रेल लिपिमा पर्याप्त पुस्तक अझै पाइँदैन। कुमार थापाले पढ्ने समयमा पनि पुस्तकको अभाव छँदै थियो, तर उहाँले यसलाई समस्याको रूपमा कहिले लिनु भएन।
मेरो आवश्यकता अनुसार जाँचमा हरेक विषय पढिदिने, सुनाइदिने, नोटहरू खोजिदिने, कलेक्सन गरिदिने, त्यसलाई फेरि पढिदिने, यी सबै विद्यार्थीहरू साथीहरूले नै गरिदिन्थे। त्यसले गर्दा पनि मलाई सबै लेभलमा फर्स्ट डिभिजन गर्न सजिलो पनि भयो। त्यस्तै मैले अब डिग्रीमा थेसिस गर्ने भन्ने कुरा त्यस बेला म जस्ता साथीहरू योभन्दा अगाडिका थेसिस गरेको रेकर्ड थिएन। अब यो थेसिस गर्ने कुरा वास्तवमा हामी जस्ताको निम्ति धेरै गाह्रो त हुँदो रहेछ, तर विद्यार्थी साथीहरूकै समकालीन साथीहरू जुन हुन्छ तिनीहरूले नै कसैले कहिले 2 पेज, कसैले कहिले 4 पेज, कसैले कहिले कति पढिदिएर र लेखिदिएर गरेर मैले थेसिस सकेँ। थेसिसमा पनि मेरो डिपार्टमेन्ट रेकर्ड चाहिँ 96 नम्बर आएको छ थेसिसमै पनि। त्यो मेरो सबभन्दा खुसीको क्षण थियो।
जागिर खोज्दा भने कुमार थापासँग तितो अनुभव छ। राम्रो अङ्क ल्याएर पहिलो श्रेणीमा पास गरे पनि उहाँले सजिलै भने जागिर पाउनु भएन। राजधानीमा रहेका मन्त्रालयदेखि लिएर कार्यालयसँग आफ्नो प्रमाणपत्र लिएर कामको खोजीमा भौतारिनु भयो। तर दृष्टिविहीन भएका कारण उहाँलाई काम गर्न भनेर झट्टै विश्वास गरेनन्।
म जुन बेला डिग्री पनि सकेर अनि त्यसपछि कामहरू खोज्ने क्रममा यताउता गर्न थालेँ। मेरो डिग्री फर्स्ट डिभिजन छ, पर्सेन्ट पनि फर्स्ट डिभिजन पनि अलि माथि नै छ। ती सबै हुँदा हुँदै पनि कामहरू खोज्ने बेलामा चाहिँ मान्छेहरूले नपत्याउने र त्यो नपत्याउने कसले भन्दा जो चाहिँ देशका बुद्धिजीवी भनिएका, बुजुर्ग भनिएका, नीति निर्माता तहमा रहेका मान्छेहरू मेरो मार्कसिट हेर्थे, मसँग अरू बेला अनौपचारिक कुरा गर्थे, मेरो अत्यन्त प्रशंसा गर्थे। जुन बेला म कामको निम्ति उनीहरूसँग चाहिँ भनौँ गर्थेँ, म खोज्थेँ, आफू हिँड्थेँ, त्यस बेला उनीहरू खाली छैन भन्ने जवाब दिन्थे। यस्तो मान्छेलाई काम दिएपछि कसरी गर्ला, भोलि चाहिँ आउने जाने समस्या होला, मान्छेहरूले कसरी क्लास कन्ट्रोल गर्ला आदि इत्यादि विभिन्न तर्क वितर्कहरू हुन सक्थे उनीहरूको बिचमा हुन्थे र आपसमा उनीहरू कुरा गर्थे। यो अत्यन्त अविश्वास र अत्यन्त प्रशंसाको बिचमा पिल्सिनु परेको क्षण हो नि, हो त्यो क्षण भनेको चाहिँ दुःखको क्षण हो।
वीरेन्द्रनगर बहुमुखी क्याम्पस आइए दोस्रो वर्षमा अध्ययनरत हाम्रा श्रोता साथी विकेन्द्र ढकालजीले 9 सदस्यीय अपाङ्ग आवाज रेडियो श्रोता क्लब सुन्दर बजार मलारानी 7 सुर्खेत गठन गरेर पठाउनु भएको कुरा पत्र मार्फत जानकारी गराउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद विकेन्द्र ढकालजी। यहाँलाई अपाङ्गता सम्बन्धी गतिविधि र अपाङ्गता सम्बन्धी विविध जानकारी समाविष्ट पुस्तकहरू हामी हुलाक मार्फत पठाउनेछौँ। कार्यक्रमको अन्त्यमा श्रोता सहभागिता नम्बर 4 को शीर्षक पुनः एकपटक, मागी खाने अपाङ्गहरूको पुनर्स्थापनको लागि के गरिनुपर्छ? मागी खाने अपाङ्गहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? यस विषयमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार असोज 9 गतेभित्रै आइपुग्ने गरी हामीलाई लेखी पठाउनुहोला।
आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झनु पर्दा 493211। हाम्रो इमेल ठेगाना हो dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथै सुदर्शन सुवेदी, भूमिकला पौडेल, जगदीश प्रसाद अधिकारी र म महेश्वर घिमिरेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।